म चाहिँ फुर्पु छिरिङ हो, फुर्पु बे छिरिङ पनि भन्छ। म सङ्खुवासभा भोटखोला गाउँपालिका वार्ड नम्बर 3 निवासी।
हजुर,
अनि हाल चाहिँ पेसाले चाहिँ म ट्रेकिङ व्यवसायी।
ट्रेकिङ व्यवसायी पनि हुनुहुन्छ। नेपालको हिमाली क्षेत्रमा तपाईँहरू एकदम सक्रिय हुनुहुन्छ। त्यसो
हजुर, अब मेरो चाहिँ आफ्नै ट्रेकिङ कम्पनी पनि छ अनि आफै Red Panda Trek and Expedition भन्ने चाहिँ मेरो हो।
भनिदिनु होला कुन कम्पनी छ त्यो, यो कहाँ छ?
यो चाहिँ अहिले बौद्ध 6 मा छ अनि हिमालको काखमा जन्मेको अनि हिमालै चढ्ने काम पनि गर्छु।
हिमाल चढ्नु पनि भएको छ। ओके, त्यो विषयमा हामी पछि जोडिनेछौँ तपाईँको।
हजुर, धेरै। हजुर,
र अहिले यहाँ हामी दर्शकहरू टन्नै देख्छौँ, यो स्टेडियममा पनि छौँ यति बेला, यहाँ के भइरहेको छ भन्ने कुरा जानकारी गराइदिनुहोस्।
यहाँ चाहिँ हाम्रो प्रथम भोटखोला आर्चरी प्रतियोगिता भइरहेछ। यो चाहिँ क्लब वाइज अनि गाउँ वाइज अनि समाजहरूको बिचमा चाहिँ प्रतिस्पर्धा भइरहेको छ।
ए, क्लबमा गाउँ गाउँको प्रतिस्पर्धा छ यहाँ।
हजुर,
धनुकाँड विशेष गरी आर्चरी भनिन्छ होइन,
धनुष आर्चरी। अनि यसलाई हाम्रो यो हाम्रो मौलिक भाषामा चाहिँ दच्ची भन्छ, दर्ची प्रतियोगिता भन्छ।
दर्ची।
दच्ची।
ओके सर, अब यो आयोजक टिमको बारेमा भन्नुहोस्, आयोजक कसले आयोजना गरिरहेको छ यो खेल?
यो चाहिँ यसपालि चाहिँ हामी पाङदो मिङोङा समाज भन्ने छ, त्यो समाजको चाहिँ म अध्यक्ष भन्दा नि महासचिव हुँ।
हजुर,
अनि त्यो पाङदो मिङोङा समाजले चाहिँ आयोजना गरिरहेको छ।
हामी खेलाडीहरूले अहिले देख्न सक्छौँ उहाँ तयारी अवस्थामा हान्नु भएको छ। उहाँले एउटा तिर चलाउनु भयो र एउटा खेलाडीले दुईवटा तिर चलाउने हो।
हजुर हजुर
ओके सर, अब यहाँ देख्न सकिन्छ हामी खेलाडीहरू आउने जाने भइरहेको छ। सर, अब यो तपाईँहरूले जुन आयोजना गर्नुभएको छ नि, यसमा तपाईँहरूलाई सपोर्ट के कस्तो छ राज्यको, यो प्रश्न मेरो तपाईँलाई।
हजुर। अब यो चाहिँ हामी समाजले आयोजना गरेको कारणले समाजसँग जोडिएका हाम्रा आदरणीय अनि यो व्यवसायीहरूले सपोर्ट गरेको छ यो फाइनेन्सियली।
फाइनेन्सियल।
अनि टेक्निकल सपोर्ट चाहिँ हामीलाई यो हाम्रो आन्तरिक यो उत्पादनहरूले पनि सहयोग गरिरहेछ।
हजुर
अनि अब यो राज्यबाट चाहिँ हामीले त्यस्तो आर्थिक अब यो टेक्निकल सपोर्टहरू चाहिँ छैन। अब राज्य भन्दाले अब यो स्थानीय सरकारले चाहिँ यो ग्राउन्ड चाहिँ अब हामीलाई चलाउन दिएको छ।
हजुर हजुर, यो बुढा नीलकण्ठ वडा नम्बर 10 होइन?
हजुर, उहाँ नवराज भट्टराईज्यू चाहिँ हाम्रो आदरणीय हुनुहुन्छ, हाम्रो अभिभावक पनि। उहाँ र हाम्रो अब व्यक्तिगत सम्बन्धले यो चाहिँ हामीले चलाउने मौका पाएका छौँ।
धन्यवाद वडा अध्यक्षज्यूलाई। राम्रो, उहाँले राम्रो एउटा प्रतिबन्ध, एउटा समायोजन गरिदिनु भएछ यो खेलको लागि।
हजुर,
स्थानीय तपाईँहरूको यो स्थानीय खेल हो धनुकाँड होइन, गाउँघरको
यो चाहिँ अब यो प्राय यो तपाईँ हामी सबैलाई थाहा छ, यो धनुष नै हो। पहिला कृष्णले पनि युज गरेको है।
हो, हिन्दू कल्चरमा हो।
अब अर्जुन दृष्टि लाएर हानेको कुराहरू छ, पौराणिक अब कथाहरू आफ्नो आफ्नो छ।
हो
तर यो चाहिँ हाम्रो उत्तरी भेग हिमाली क्षेत्रहरूमा चाहिँ अब हाम्रो पौराणिक खेलको रूपमा चाहिँ हामीले खेल्दै आएका छौँ।
हजुर
र हामीले यो मुख्य यो आयोजना गर्नुको उद्देश्य पनि यो चाहिँ हाम्रो कलासँग जोडिएको छ, हाम्रो संस्कारसँग जोडिएको छ, हाम्रो संस्कृतिसँग जोडिएको छ र योले चाहिँ हामीले मनोरञ्जनसँग पनि जोडिएको छ।
हजुर।
अनि यो चाहिँ हाम्रो एकदमै अब पौराणिक गेम भएको कारणले अब हामीले यसलाई अब प्रवर्धन गरौँ होइन, अब संरक्षण गरौँ अनि पुस्तान्तरण गरौँ भन्ने हिसाबले चाहिँ हामी पाङदो मिङोङा समाजले चाहिँ यो खेल प्रतियोगिता चाहिँ हामीले सञ्चालन गरिरहेको छौँ सर।
अब राज्यको सहयोग चाहिँ के छ त सर स्थानीय तहबाट? यो आर्थिक भनौँ न एउटा धेरै महँगो खेल पनि हो यो भन्नुभयो सरले। जस्तै एउटै खेलाडीलाई धनुकाँड मात्र अब 1 लाख बराबरको लाग्छ भन्ने कुरा भयो। अब यो सम्पूर्ण आर्थिक समायोजन अलिकति धेरै नै जटिल रहेछ नि यो पाटो त होइन, कसरी व्यवस्थापन गर्नुभयो तपाईँहरूले?
हजुर, अब यो हामी अहिले अघि नै मैले भनिहालेँ, हामी स्थानीय हाम्रो यो समाजमा भएका हाम्रो व्यक्तिगत चिनजानका हिसाबका व्यापारी अनि हाम्रो अब आदरणीय दाईहरू, समाजसेवी दाईहरूले हामीलाई सपोर्ट गरिन गएको छ। अनि अब यो चाहिँ हामी एकदमै अब गाह्रो, यो व्यवस्थापन गर्न गाह्रो कुरा चाहिँ यही हो, आर्थिकको कुरा।
हजुर।
अब अहिलेसम्म यो नेपाल अधिराज्यभरमा यो आचारी यो खेललाई चाहिँ विकास गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ, यसलाई चाहिँ पुस्तान्तरण गर्नुपर्छ भन्ने सोच चाहिँ राज्यसँग पनि अलि नभएको जस्तो मैले महसुस गरेको छु।
हजुर,
किन भन्दाखेरि अहिलेसम्म यो नेपालमा यो जतिको ठुलो आर्चरी प्रतियोगिता चाहिँ भएको छैन। यो चाहिँ हाम्रो प्रथम पुरस्कार चाहिँ 1 लाखको छ, 1 लाख छ सर।
प्रथम पुरस्कार 1 लाख।
हजुर, अनि उत्साहित छन्, किनभने मेरो अब यो चाहिँ खेलाडीहरूलाई सम्मान पनि हो, किनभने खेलाडीहरूले 1 लाखकै अब सामान लिएर यहाँ खेल्छ होइन सर।
खेलाडीहरू पनि उत्साहित छन्।
अनि त्यस कारणले पुरस्कार पनि त्यो लेभलमा हामीले राखेका छौँ। अब
राज्यको खेलमा चाहिँ कति थियो हाइएस्ट अहिलेसम्म?
अहिलेसम्म मैले बुझेको, मैले सुनेकोमा चाहिँ यो 40,000देखि माथिको ठुलो गेम चाहिँ भएको छैन भनेर मैले सुनेको होइन, मैले बुझेको चाहिँ। अनि अहिलेसम्म 40,000भन्दा माथिको गेम चाहिँ भएको छैन भन्छ यो नेपालमा चाहिँ। त्यस कारणले यो चाहिँ हाम्रो आयोजकको दाबी चाहिँ सबभन्दा अब बढी पुरस्कार राखेर खेलाडीहरूलाई उत्साहित पार्ने हाम्रो योजना अन्तर्गत चाहिँ यो चाहिँ ठुलो गेम हो भन्ने हामी दाबी गर्छौँ सर।
हजुर, महँगो पुरस्कार भएको। कति टिम छन् र प्रथम, तृतीय या कतिवटा टिमले पुरस्कार पाउँदैछन्?
हामीले अब सन्त्वना पुरस्कारसम्म राखेका छौँ। अब फर्स्टलाई 1,05,000, अनि सेकेन्डलाई 51,005, अनि थर्डलाई 31,005, मेडल सिल्ड प्रमाणपत्र त हुने नै भयो। अनि चौथो अबलाई चाहिँ हामीले सन्त्वना पुरस्कार भन्छ 11,005 राखेका छौँ। अनि त्यसमा पनि अझै हामीले यो दगोर्पा दबेन भन्ने हुन्छ, बेस्ट स्कोरर अनि बेस्ट अब के भन्छ अब दृष्टि, अर्जुन दृष्टि लाउने हान्ने,
जुन त्यो ब्ल्याक पोइन्टमा हान्नेलाई चाहिँ नगद पुरस्कार, डबल ब्ल्याक हान्नेलाई 3000 कि कति भन्नुभयो, 5000, र अर्को
हजुर, हामीले चाहिँ 5,005 छ, अर्कोलाई पनि 5,005 छ।
सिङ्गल ब्ल्याकमा हान्नेलाई
सिङ्गल ब्ल्याकमा हान्नेलाई चाहिँ त्यो मेन त्यो टार्गेटलाई हान्नेलाई चाहिँ हामीले व्यक्तिगत पुरस्कार राखेका छौँ 500 रुपियाँ, 505 रुपियाँ राखेका छौँ।
त्यो चाहिँ व्यक्तिगत।
अनि डबल लाग्यो, दुइटै अब धनुष लाग्यो भने, दुइटै तिर लाग्यो भने हामीले 2505 राखेका छौँ। अनि यो चाहिँ अब लागिरहेको छ अब अहिले नै।
जस्तै अहिले लाइभ गेम भइरहेछ यहाँ देख्न सक्नुहुन्छ, उहाँले तयारी गर्दै हुनुहुन्छ हान्ने होइन।
हजुर,
अब जस्तै उहाँ कुन मतलब कतिौँ खेलाडी टिममा, यो कतिौँ टिमको चलिरहेको छ?
यो चाहिँ 11, यहाँ चाहिँ 15वटा टिम छ, अनि यो चाहिँ 11औँ टिमको चाहिँ चलिरहेको छ।
हजुर हजुर। अब हामीले यहाँ लाग्ने खर्चहरूको बारेमा त बुझाउनु भयो तपाईँले। अब जस्तै यहाँको सुरक्षाको दृष्टिकोणमा यो अलिकति खेल अलिकति सुरक्षित छ त सर यो? अब किनभने हेर्नुहोस् धनुकाँडको भनेको अलिकति एरो ठिकै हुन्छ, के छ यहाँ सुरक्षा व्यवस्थापन?
हाम्रो खेलाडीहरू चाहिँ अलिकति अब प्रोफेसनलहरू नै छ। अहिले हामीले तपाईँले देख्नु भएको छ, हामीले धेरै सुरक्षाका या मापदण्डहरू अपनाएका छौँ है।
हजुर
1, 2, 3सम्म छ, स्टेप छ।
हजुर,
अनि त्यसरी हामीले तिर बाहिर नजाने हिसाबले हामीले बनाइरहेछौँ। अनि अब यो बाहिरी सुरक्षाको कुराहरू चाहिँ हामीले प्रहरी प्रशासनमा पनि जानकारी दिइरहेछौँ, दिएका छौँ।
दिइरहनु भएको छ।
अनि उहाँहरू बेला बेलामा आएर हामीलाई कोअर्डिनेट गर्नुहुन्छ।
धन्यवाद हाम्रो प्रहरी दाईहरूलाई। प्रहरी हाम्रो साथी पनि हुनुहुन्छ, प्रहरी मेरो साथी भन्ने एउटा भनाइलाई यहाँहरूले सहयोग पाउनु भएको छ भनेपछि।
हजुर हजुर।
अब सर हामी अन्तिम अन्तिममा छौँ कार्यक्रमको। हाम्रो अब अन्तिमको सूचना सन्देश यहाँको के छ र आगामी वर्षहरूमा पनि यो खेल हुने सम्भावना के कस्तो हुन्छ सर? यो अब हुन्छ अझै पनि?
अब हामी पाङ्दोक मिङोङा समाजले चाहिँ 3 वर्ष चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउने हामीले सोच बनाएका छौँ। अनि अब हाम्रो अनुरोध चाहिँ अब राज्यले पनि हामीलाई अलि अलि यो टेक्निकल सपोर्ट, फाइनेन्सियल सपोर्ट गरिदिनु पर्यो। अहिले चाहिँ हाम्रो यो आन्तरिक स्रोतबाट चलाइरहेछौँ। अब पछि गएर राज्यले पनि हामीलाई साथ सहयोग पाउँछ भन्ने अपेक्षा राखेका छौँ। अनि हाम्रो अब यो व्यवस्थापनमा अनि सबै अब खेलाडी मित्रहरूलाई पनि म के अनुरोध गर्छु भने एउटा अनुशासित भएर, एउटा मर्यादित भएर खेलको नियम परिधिमा रहेर खेलिदिनु हुन अनुरोध गर्दछौँ।
हजुर,
र यो हाम्रो कला संस्कार संस्कृतिलाई अब पुस्तान्तरण गर्न र यसलाई अब जोगाउन र यो खेलको विकास गर्नले चाहिँ अब सबै हामी लागि परौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद सर। यहाँहरूलाई आगामी वर्ष पनि यस्तो कार्यक्रमहरू गर्नुहोला।
हुन्छ,
आफ्नो देश, आफ्नो जन्मभूमिको खेललाई माया गर्नु भएको छ, यहाँहरूलाई धेरै धेरै शुभकामना पनि व्यक्त गर्छु।
हजुर, हस् हस् हस्, धन्यवाद। हस्।